साथीलाई नमस्कार। म एउटा भिडियो तपाईहरुलाई जानकारीको लागि राख्दैछु यो मेरो युट्युब च्यानलमा। र यो भिडियो हुनेछ नेपालको सम्पूर्ण वस्तुस्थितिको बारेमा जान्नको लागि। र यो म एउटा नक्सा प्रस्तुत गरिरहेको छु तपाईहरुलाई। र यो नक्सा पूर्व प्रदेश नम्बर 1 देखि सुदूरपश्चिम प्रदेश नम्बर 7 सम्मको रहनेछ। र यो भिडियो हेर्नुलाई एकपटक राम्रोसँग र यसरी कुन जिल्लामा के चिज पाइन्छ र के का लागि प्रख्यात छ भन्ने कुराहरू जान्न सकिन्छ। क्रमशः पूर्वदेखि देखाइरहेको छु। पूर्व प्रदेश नम्बर 1 देखि क्रमशः म तपाईहरुलाई यहाँनिर 2 हुँदै 3, 4, 5, 6, 7 नम्बर प्रदेशसम्मको बारेमा जानकारी दिनेछु। र यो म्याप एकपटक हेर्नुहोला र राम्रोसँग अध्ययन गर्नुहोला र धेरै कुराहरू यसबाट तपाईहरुले जानकारी लिन सक्नुहुन्छ। र यहाँनिर आयो प्रदेश नम्बर 3, प्रदेश नम्बर 3 काठमाडौँ, भक्तपुर, ललितपुर। यस्तो छ यी नक्सा काठमाडौँ, भक्तपुर, ललितपुरको चाहिँ। र यो गुगलमा भन्दा धेरै राम्रोसँग मैले तपाईहरुलाई देखाए जस्तो लाग्छ। र गुगलमा हेर्न धेरै गाह्रो हुने भएर म तपाईहरुलाई यो नक्साबाट चाहिँ नेपालको बारेमा जानकारी दिन सक्छु सहजै भन्ने हिसाबले यो भिडियो राखेको हुँ। एकपटक हेर्नुहोला है त। र बागमती प्रदेश हुँदै गण्डकी प्रदेश र त्यसै गरी तपाईको यो लुम्बिनी प्रदेश, प्रदेश नम्बर 5 हुँदै अब यस्तै गरेर तपाईको क्रमशः म यो भिडियोमा देखाइरहेको छु, हेर्नुहोला। यो माथि चाहिँ मुस्ताङ देखाइरहेको छ, मनाङ मुस्ताङ। यो चाहिँ कास्की अन्तर्गत रहेका जिल्लाहरू भए र कुन जिल्ला के का लागि एकदम फेमस छ भन्ने कुरा जान्न सकिन्छ यो भिडियोबाट। राम्रोसँग हेर्नुहोला अनि धेरै कुराहरू थाहा हुन्छ। यो सबैलाई राम्रोसँग जानकारी होस् भन्नको लागि मैले यो भिडियो अपलोड गरेको हुँ। र यसरी लास्टमा आउँदैछ यहाँ तपाईहरुको कर्णाली प्रदेश हुँदै सुदूरपश्चिम प्रदेश र यो कर्णाली प्रदेशभित्रका जिल्लाहरू यिनीहरू हुन्। र तब यो कुराहरू चाहिँ पढ्न पाए पनि नक्सामा हेर्दा अझ स्पष्ट हुन सकिने छ भन्ने कुरा म जानकारी गराउँदैछु तपाईहरुलाई। र त्यसै गरी यो लुम्बिनी प्रदेश हुँदै कर्णाली र कर्णाली हुँदै यसरी क्रमशः सुदूरपश्चिम प्रदेशका जिल्लाहरू यहाँ कञ्चनपुर, डडेलधुरा, बैतडी र यो दार्चुला अनि यता माथि अब सबै कुराहरू राम्रोसँग पढ्नुभयो भने थाहा पाउनुहुन्छ। यहाँ इङ्ग्लिसमा लेखेको छ, नेपालीमा छैन, इङ्ग्लिसमा छ। एकपटक पढ्नुहोला, हेर्नुहोला र जानकारी लिनुहोला भन्न चाहे। र भिडियो एकदम राम्रोसँग हेर्नुहोला। म एकदम जानकारीमूलक भिडियो लागेर भिडियो म युट्युबमा राखेको छु मेरो, र युट्युबमा हेरेर सबै कुरा थाहा पाउनुहोला भन्न चाहे। हस् त, तपाईहरुलाई मैले यो भिडियो यति नै गर्न चाहे। हस् त, धन्यवाद।